साथीहरूलाई फेरि पनि म यो दोस्रो सेसन कार्यक्रममा स्वागत गर्न चाहन्छु। एकचोटि मिल्छ भने यहाँहरूको वरिपरिको वातावरण अनुकूल छ भने यहाँहरूले आफ्नो भिडियो एकचोटि खोलिदिनुहोस् न प्लिज। हामी विज्ञानका शिक्षक साथीहरू। ओके, बहुत सुन्दर, धेरै धेरै धन्यवाद। सबै साथीहरूले एकछिन खोलिदिउँ त। र दुवै हातलाई एकचोटि यसरी हाम्रो जिउलाई एकचोटि हामी रिफ्रेस बनाउँ। दुवै हातलाई माथि तन्काउँ र एउटा हातले हामी यतापट्टि एउटा पाखुरामा यसरी आफैले आफूलाई बिउताउँ एकचोटि, यतापट्टि लेफ्ट साइडमा पनि साथीहरू। ओके, लामो गहिरो सास, एकचोटि आँखा बन्द गरौँ। आइरहेको सास गइरहेको सासलाई केवल ख्याल गरौँ साथीहरू। यो सास छ र त हामी जीवित छौँ, यो नभए हामी कसरी बाँच्थ्यौँ र? Feel the incoming outgoing breathing. आइरहेको सास गइरहेको श्वासको केवल ख्याल गरौँ साथीहरू। प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 मा जोडिने प्राइभेट स्कुल्सका विज्ञान शिक्षक साथीहरूलाई जुन केन्द्र प्याप्सनले आयोजना गरेर यो ट्रेनिङ अथवा एक्सपिरियन्स सेयरिङ सेसन राखिदिएकोमा म साइन्स डिपार्टमेन्ट हेड आदरणीय कृष्ण अधिकारी सर, जो valley public director founder principal हुनुहुन्छ र केन्द्र प्याप्सनको उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, जसको कारणले गर्दा यहाँहरू समक्ष आज हामी जोडिन पाएका छौँ। लामो गहिरो श्वास साथीहरू, यहाँहरूले बिस्तारै आँखा खोल्न सक्नुहुनेछ। हातमा ताप प्रड्युस गरौँ, दुवै हातलाई मजाले रगडौँ र आएको तापलाई आफ्नो आँखामा लगेर ब्युटिफुल आइजमा त्यो तापलाई स्पर्श गर्दै चेहरामा मुस्कुराहट सहित एकदम फ्रेस भएर हामी दोस्रो सेसनमा म सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद मेरा मित्र राजन श्रेष्ठ सरलाई बहुत सुन्दर तरिकाले यहाँले आफ्नो प्रेजेन्टेसन दिइसक्नु भएको छ। सम्पूर्ण प्यारा साथीहरूलाई एकदमै एक्टिभली पार्टिसिपेट हुनुभएको छ, आफूलाई लागेका क्वेसन्सहरू पनि सोध्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म फेरि पनि आजको कार्यक्रममा welcome to you all in experience sharing session on evaluation in science. मलाई इभ्यालुएसन पार्ट परेको छ साथीहरू, र मैले कुनै यहाँ थ्योरी कुनै लेक्चर भन्दा पनि प्र्याक्टिकल्ली हामीले कसरी गरेका छौँ र यो इभ्यालुएसन प्रोसेसले हामी कसरी अगाडि बढेका छौँ एउटा पर्सनल एक्सपिरियन्स नै सेयर गर्नेछु साथीहरू समक्ष। म फेरि पनि private and boarding schools organisation Nepal PABSON central executive कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धेरै धेरै नमन गर्न चाहन्छु, जसको कारणले आज हरेक प्रदेशमा हामी यसरी सञ्चालन गरेर यो मिटिङ र यो भर्चुअल माध्यमबाट विभिन्न जिल्लाका साथीहरूसित विभिन्न प्रदेशका साथीहरूसित यसरी जुट्न पाइएको छ। सबैमा अभाव प्रकट गर्न चाहन्छु र फेरि पनि म धन्यवाद दिन चाहन्छु हाम्रो साइन्सको हेड कृष्ण अधिकारी सर, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण साथीहरूको माइक अब अफ गरिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। र हेर्नुहोस् कति राम्रो आज हामी प्रोभिन्स 1 र प्रोभिन्स 2 का साथीहरूसँग यसरी जम्का भेट हुन पाएका छौँ। यो पक्का पनि हामी प्याप्सनमा आबद्ध भएर नै भएको। म सम्पूर्ण साथीहरू जो जो हुनुहुन्छ आज मिटिङमा, म सबैजनालाई फेरि पनि म 45 मिनट बाहेक बढी लिन्न र प्र्याक्टिकल कुराहरू यहाँहरू समक्ष गर्छु। पक्का पनि तपाईँहरूले राम्रोसँग एक्टिभली पार्टिसिपेट गर्नुहुन्छ होला। र मैले आफ्नो कुरा यति भन्दै म अब आफ्नो परिचय दिन लाग्दैछु। मेरो नाम सागर दाहाल हो। म the celebration coed स्कुलको भाइस प्रिन्सिपल हुँ। गणित अनुसन्धान तथा अध्ययन केन्द्र एमआरआइसी को म अध्यक्षको रूपमा कार्यरत गरिरहेको छु भने चित्रमा देखाइएको जुन यहाँहरूले देखिराख्नु भएको छ विद्यालय छ, जुन विद्यालयमा म एज अ भाइस प्रिन्सिपल काम गरिरहेको छु। र यो रेसिडेन्सियल स्कुल हो साथीहरू, जसले गर्दाखेरि यहाँहरूलाई अनुकूल मिलेको खण्डमा काठमाडौँ आउँदाखेरि यहाँहरूले कुनै पनि होटल खोज्नुपर्छ जस्तो लाग्दैन। यहाँहरूलाई हामी स्वागत गर्नेछौँ। बहुत सुन्दर तरिकाको 13 रोपनी ल्यान्डमा हामीले रेसिडेन्सियल फर्मेटमा बनाएका छौँ र साथीहरूको कुनै त्यस्तो हुँदाखेरि मैले त्यहाँ मेरो स्क्रिनमा नम्बर पनि दिएको छु, यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ साथीहरू।
यति भन्दै म अब हामीलाई र प्याप्सनले हामीलाई जुन कार्य सुम्पिएको छ र त्यो कार्यमा म अगाडि बढ्न गइरहेको छु। र कार्यक्रम जानुभन्दा अगाडि म एकजना साथी यसमा चाहिँ भोलुन्टरीले आफ्नो माइक अन गरेर म एकजना साथीलाई यसमा पार्टिसिपेट गर्नको लागि अनुरोध गर्न चाहन्छु। वार्मअपको लागि मैले एउटा प्रश्न राखेको छु यहाँ। Think a number from 1 to 30। 1देखि 30सम्म एउटा कुनै नम्बर सोचेर साथीहरूले सोचेको नम्बर मैले पत्ता लगाउन सक्छु कि सक्दिनँ, यसमा एक्टिभली पार्टिसिपेट गर्नको लागि म रिक्वेस्ट गर्न चाहन्छु साथीहरूलाई। एकजना साथीले मलाई भोलुन्टरीले I want to participate भनिदिनु होला प्लिज। Anyone please? Okay, ल हाम्रो शिवकान्त जीले हात उठाउनु भएको छ। ओके, नमस्कार हजुर, यहाँले एउटा नम्बर सोच्नुभयो सर?
हजुर सर नमस्कार। हजुर सोचेँ सर।
ल, त्यो पहिलो बक्समा छ कि छैन सर?
छैन सर।
अनि दोस्रो बक्समा नि सर?
छ।
तेस्रो बक्समा नि सर?
तेस्रो बक्समा पनि छ सर।
बहुत सुन्दर। चौथो बक्समा?
छैन।
अनि लास्ट बक्समा, पाँचौँ बक्समा?
छ छ छ।
छ। भनेपछि यहाँले सोच्नु भएको नम्बर 22 हो sir, 22।
That's right sir.
Thank you, thank you sir, thank you so much. मैले पक्का पनि साथीहरूलाई एउटा वार्मअप एक्टिभिटिज गराएर चाहिँ सेसन अगाडि बढाउन लागिरहेको छु। धेरै धेरै धन्यवाद सरलाई। अब हामी पर्सनल एक्सपिरियन्स सेयर गर्ने क्षणमा छौँ साथीहरू, जसमा यहाँहरूले आफ्नो विद्यालयमा कसरी इभ्यालुएसनको पार्टमा हेरिराख्नु भएको छ, के के एक्टिभिटिज यहाँहरूले आफ्नो विद्यालयमा गरिराख्नु भएको छ, यसको म एउटा सानो यहाँहरूलाई च्याट बक्समा एउटा लिङ्क पठाउनेछु र त्यो लिङ्कलाई यहाँहरूले क्लिक गर्नुहोला। अब यो प्रविधिसित अलिअलि नयाँ नयाँ जानेका कुराहरू हामी पनि एक आपसमा आदान प्रदान गरौँ भन्ने हेतुले मैले यहाँ च्याट बक्समा एउटा लिङ्क राखिदिएको छु साथीहरू। त्यहाँ दुईटा प्रश्न छ, त्यसलाई क्लिक गर्नुहोला। हामी menti.com जाँदैछौँ, जसमा यहाँहरूले आफूले गरेको वर्ड क्लाउड भन्ने एउटा आउँछ, जसमा यहाँहरूले इभ्यालुएसनको पार्टमा के के काम गर्नु भएको छ, समेटिभ इभ्यालुएसन छ कि फर्मेटिभ इभ्यालुएसन छ कि इक्जाम मात्र लिने छ कि विद्यार्थी भाइ बहिनीहरूको प्रेजेन्टेसन अनुसार छ कि कसरी गर्नु भएको छ, यसको बारेमा सेयर गरिदिनको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र हामीसँग त्यहाँ दुईटा क्वेसन छ, म साथीहरूलाई फेरि पनि म त्यतैतिर मेन्टिमिटरतिर लाग्दैछु, सबैजनाले एक्टिभली पार्टिसिपेट गरिदिनु होला। Okay, what are your evaluation practices at your school? तपाईँहरूको इभ्यालुएसन प्र्याक्टिसेस कस्तो छ त यहाँहरूको विद्यालयमा, यसको बारेमा यहाँहरूका अहिले एकजना साथीले दिइसक्नुभयो, क्यास भन्नुभएको छ, प्रोजेक्ट वर्क भन्नुभएको छ। Please go ahead, go ahead. यहाँहरूले के के कार्यहरू गरिराख्नु भएको छ इभ्यालुएसनको लागि? साइन्स पढाइराख्नु भएको छ, सबभन्दा अब विद्यालयमा साइन्स र म्याथ भनेको सबभन्दा ठुलो स्ट्रङ सब्जेक्ट हो। यहाँहरूको प्राइभेट स्कुलमा भइसके पछाडि मर्निङ क्लास, इभिनिङ क्लास पनि होला, ट्युसन पढाउने काम पनि होला, जसले गर्दाखेरि पक्का पनि त्यो विज्ञान विषयलाई बहुत सुन्दर तरिकाले अगाडि बढाउनको लागि यहाँहरूका प्र्याक्टिसेस के के छन् यही बारेमा लेखिदिनको लागि म चाहन्छु। हाम्रा साथीहरूको बहुत राम्रो फिडब्याक आइरहेछ। म सहकर्मी साथी राजन श्रेष्ठ सरलाई त्यो लिङ्कलाई फेरि पनि च्याट बक्समा हालिदिनको लागि अनुरोध गर्न चाहन्छु। ओके, प्रोजेक्ट वर्क भन्ने आइरहेछ, एक्जामिनेसन भन्ने आइरहेछ, बहुत सुन्दर। Class test, examination pattern, project work, exercise, higher ability level, objective type, knowledge type, बहुत सुन्दर साथीहरू, बहुत सुन्दर। अझै तीनजना साथीहरूले उत्तर दिनुहोला। यहाँहरूले मल्टिपल एन्सर्स राख्न पाउनुहुनेछ। यहाँ तीनवटा जति अप्सन मैले खुल्ला गरेको छु यसमा। ओके, इक्जाम्स, क्यास, ओरल, कति सुन्दर। प्रोजेक्ट वर्क अलि बढी हाइलाइट भएको छ सबै साथीहरूको। बहुत सुन्दर साथीहरू, बहुत सुन्दर एक्टिभ पार्टिसिपेसन भएको छ। अब म चारजनाको कुर्छु। ओके, 12जना भइसक्नु भएको छ। बहुत सुन्दर साथीहरू, बहुत सुन्दर। प्रोजेक्ट वर्क, इक्जामिनेसनकै कुराहरू आएको छ। सेल्फ प्रेजेन्टेसन बहुत सुन्दर, नयाँ निकाल्नु भएको छ, त्यसलाई हामी अहिले रिलेट गर्छौँ कोर स्किल्ससँग। रिटन एन्ड ओरल टेस्ट, बहुत सुन्दर, thank you very much साथीहरू, thank you very much. त्यसो भए यहाँहरूलाई अब एउटा अर्को यस्ता टुल्सहरू हामीले चलाउन सक्दा रहेछौँ साथीहरू। यो इजिली छ, मेन्टिमिटर भनेर यहाँहरूले जस्ट टाइप गर्नुहोला र आफूले एउटा लगइन गरिसके पछाडि यहाँहरूले पनि आफ्नो क्लासलाई यस्तै गरी इन्टरेक्टिभ गरेर पार्टिसिपेट गराएर अगाडि बढाउन सक्नुहुन्छ। सबैजनालाई धन्यवाद दिन चाहन्छु र म अब अर्को प्रश्नतिर लाग्छु। यहाँहरूलाई अर्को प्रश्न छ साथीहरू, हामी यसरी जाउँ, म यसलाई ओके, यहाँहरूले बहुत सुन्दर तरिकाको 23 जना साथीहरूले चाहिँ यसमा फिडब्याक दिइसक्नु भएको छ र फिडब्याक अनुसार नै म अब अगाडि बढ्दैछु साथीहरूलाई। यसमा फेरि मैले स्टप गरेँ सेयरिङ र फेरि म अगाडि बढ्दैछु, अर्को स्लाइडबाटै आउँदैछु साथीहरू। ओके, हामी यहाँ थियौँ साथीहरू, बहुत सुन्दर तरिकाले एक्टिभली पार्टिसिपेट गरिराख्नु भएको छ। हाम्रो एक्सपिरियन्समा तपाईँहरूले जे बताइराख्नु भएको छ पक्का पनि हामीले त्यस्तै तरिकाको पाएका छौँ र ती तरिका कस्ता कस्ता छन् भन्ने कुरा अहिलेको नयाँ इन्टिग्रेटेड करिकुलमले पनि बताएको छ साथीहरू, जसले गर्दाखेरि हामीले अहिलेको जुन यो इन्टिग्रेटेड करिकुलममा भएका कुराहरू जुन अहिले 1 देखि 3 अनि 6, 7, 8 मा कक्षा 6 मा अहिले एप्लाई भइरहेको छ, जसमा चाहिँ हामीले इन्टिग्रेटेड गरेर पढाउनु पर्ने करिकुलम बनाएको छ र यही अनुसार पनि हामी जानुपर्नेछ। र ती प्र्याक्टिसेसहरू के छन् त, would you mind sharing evaluation procedures at your school in science भन्ने खालको कुरा राखेको थिएँ र यसमा यहाँहरूले अघि पनि भनिसक्नु भएको छ, कतिजनाले भाइभा लिन्छु भन्नुभएको छ होइन, यसमा कतिजनाले लेक्चर मेथड गर्नुहुन्छ, कतिजनाले क्लास वर्क, होमवर्क, असाइनमेन्टहरूबाट विद्यार्थीहरूको इभ्यालुएसन गरिराख्नु भएको छ, कति राम्रो तरिकाले प्रोजेक्ट वर्कको कुरा अघि आएको थियो, पक्का पनि प्रोजेक्ट वर्कमा यहाँहरूको एक्टिभ पार्टिसिपेसन गराएर विद्यार्थीलाई अगाडि बढाउनु भएको छ र मूल्याङ्कन गर्नुभएको छ। विद्यार्थीहरूले, साइन्सका विद्यार्थीहरूले ड्रइङ बनाएका होलान्, चार्ट पेपरमा प्रेजेन्टेसन तयार गरेका होलान् अथवा पावर पोइन्टै बनाएका होलान्, युनिट टेस्टहरू गराउनु भएको होला। यी सबै भनेका कुराहरू विद्यार्थीहरूको स्टुडेन्ट लिडरसिप डेभलप हुने पार्टहरू हुन् साथीहरू, जसले गर्दा स्टुडेन्ट्सको यो क्विजका कुराहरू पनि गराउनु भयो होला, स्टुडेन्टलाई प्रेजेन्टेसन गर्न लगाउनु भयो होला। यी सबै के हो त भन्दा it's a part of evaluation हुन्, जसमा मैले अब थ्योरी भन्दा पनि यहाँहरूले बुझिरहेको कुरालाई मैले सेयर गर्न खोजेँ। इभ्यालुएसन तपाईँले किन गर्नु पर्यो त भन्दा मूल्याङ्कन त गर्नु पर्यो, समेटिभ इभ्यालुएसनको रूपमा डिसिजन लिन सक्नु पर्यो। अहिले अब कतिपय अनलाइनमा यहाँहरूले निर्णय गरेर रिजल्ट प्रकाशित गर्नुभएको थियो होला होइन, र कसरी गर्नुभयो भन्दा फर्मेटिभ इभ्यालुएसनको हेल्पले लिनुभयो होला। विद्यार्थी कतिको प्र्याक्टिस गरेर आएको थियो, कतिको क्लासवर्कमा एक्टिभ पार्टिसिपेसन थियो, होमवर्क कति बुझायो, यी विभिन्न कुरामा यहाँहरूले उनीहरूको एक्टिभिटिजलाई रेकर्ड गर्नुभएको थियो होला। सँगसँगै एसेसमेन्टमा तपाईँले विद्यार्थीको नलेजलाई मेजर गर्नुभएको थियो होला, स्किल्सलाई मेजर गर्नुभएको थियो होला, एटिट्युड्सलाई मेजर गर्नुभएको थियो होला, उसको बिलिफ के थियो त, उसले बुझेको थियो कि थिएन सम्बन्धित टपिक भन्ने विषयमा यहाँहरूले हेर्नु भएको होला। र यो इभ्यालुएसन किन गर्नु पर्यो त भन्दा कुन ग्रेडमा विद्यार्थीले कस्तो तरिकाको एक्टिभिटिज अनुसार, क्लासरुम कम्पोनेन्ट्स अनुसार उसले चाहिँ जज गर्न सकिन्छ भन्ने हेतुले हामीले evaluation as a part of judgmental भन्ने तरिकाले हामीले मेजर गर्न गएका छौँ। र म यो थ्योरी भन्दा पनि डाइरेक्टली प्र्याक्टिकलतिर लाग्छु साथीहरू। हाम्रो जसरी अहिले इभ्यालुएसन क्राइटेरियामा साथीहरू हाम्रो अहिले रुब्रिक्सको व्यवस्था भएको छ। रुब्रिक्सले चाहिँ कुन च्याप्टर पढ्दा कुन कुन प्रश्नबाट सोध्न सकिन्छ, के के आधारमा विद्यार्थीहरूलाई मूल्याङ्कन गर्न सकिन्छ, कति ल्याएमा 5 मार्क्स दिने, कतिवटा प्रश्नको उत्तर दिएमा 3 मार्क्स, 4 मार्क्स, 2 मार्क्स, 1 मार्क्स, यस्तो तरिकाको डिजाइन चाहिँ अहिलेको नयाँ पाठ्यक्रमले पनि गराएको छ। यो मैले 2077 को आधारभूत शिक्षा कक्षा 6 देखि 8 को पाठ्यक्रमबाट लिएको हुँ, साभार गरेको हुँ। र सँगसँगै हाम्रो इभ्यालुएसन क्राइटेरियामा शिक्षकले अभिलेख राख्नुहुन्छ, एकाइ तथा त्रैमासिक परीक्षा हुन्छ, मौखिक प्रश्न उत्तर तपाईँहरूले गरिराख्नु भएको छ। यो भनेको पक्का पनि यहाँहरूले आफूले गरेको क्राइटेरिया हो। सँगसँगै अलिकति नयाँ आन्तरिक मूल्याङ्कनका कुराहरूमा तपाईँहरूले विद्यार्थी भाइ बहिनीहरूको सहभागिता, सक्रियता, प्रयोगात्मक प्रोजेक्टका कुराहरू, त्रैमासिक परीक्षाहरू, यी नै आधारमा त अहिले एसईको रिजल्ट बन्दैछ नि मित्रहरू। जसले गर्दाखेरि यो हाम्रो आधारै भएन भने अनुहार हेरेर टिका लाएर त दिने कुरो भएन। कसरी दिने, कसरी आफ्नो मनमा मस्तिष्कमा हामी एकचोटि छातीमा हात राखेर हेरौँ त हामीले मूल्याङ्कन गरेका विद्यार्थीहरू सही गरेका छौँ भन्ने कुराहरूको अभिलेख कहाँबाट ल्याउन सकिन्छ त भन्दा यो इभ्यालुएसन पार्टबाट गर्न सकिन्छ। पक्का पनि फेरि विज्ञान शिक्षकले नगरे कसले गर्ने साथीहरू? किनभने हामी नै हो सबभन्दा ठुलो विद्यालयमा सबभन्दा राम्रो र टेक्निकल पार्ट बुझेको भनिन्छ विज्ञान र गणितका शिक्षकलाई। भनेपछि हामीले नगरे कसले गर्ने त? विज्ञान शिक्षकले नगरे, विज्ञान शिक्षकले लिड नगरे कसले गर्ने त भन्ने विषयमा पनि हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ। जस्तै अब कमजोर विद्यार्थी, यहाँहरूको पनि अनलाइन क्लास भइरहेको होला। अनलाइन क्लासमा विद्यार्थीहरू चाहिँ एकदमै लेस पार्टिसिपेट भएको छ। के अब लेस पार्टिसिपेट भएको छ भने उसलाई 0 दिने त? सहभागितामा कति प्रतिशत छ त होइन? महिनामा 30-25 दिन क्लास हुँदाखेरि लगभग 70% त प्रेजेन्ट थियो होला नि त। अब दिएका कुरामा कार्यमा सारेर भए पनि त बुझाएको होला, त्यसको मूल्याङ्कन गर्ने कि नगर्ने त? अब पाठ्यक्रमले चाहिँ मापन स्केल अनुसार ती विद्यार्थीलाई कमजोर विद्यार्थी भनेर 1 पूर्णाङ्क दियो। त्यसै अनुसार फेरि त्योभन्दा अलिकति माथि 80% उपस्थित भएका विद्यार्थी जो चाहिँ सुनाइ बोलाइ पढाइ लेखाइमा एक्टिभ छन्, सामान्य 2 अङ्कको मापन स्केल गरिदियो। त्यसै गरी राम्रोको लागि 3 र उच्चको लागि 4 गर्दै अति उच्चको लागि बहुत सुन्दर भनेर चाहिँ जसलाई हामीले ए ग्रेड भन्छौँ, 90% भन्दा बढी ऊ चाहिँ पार्टिसिपेट गरेको पाइन्छ। र उसले 5 अङ्क 5मा 5 नपाए कसले पाउँछ त साथीहरू? जसले गर्दाखेरि जसरी हातका पाँचैवटा औँला बराबर छैनन् त्यसै गरी विद्यार्थीहरू सबैमा एउटै हुन्नन्। जसले गर्दा हामीले इभ्यालुएसनमा विभिन्न कुराहरूलाई ख्याल गर्नुपर्छ भन्ने कुरा आयो। अनि पो 4 3 2 1 A B C D होइन, अति राम्रो, राम्रो, सामान्य, कमजोर, यस्तो तरिकाको विद्यार्थीहरूको उपलब्धि स्तर र त्यसको सामान्य व्याख्या चाहिँ हामीले गर्न सक्छौँ भन्ने कुरा मैले यहाँ प्रस्तुत गरेँ। अब यो लेसन प्लान अथवा एसेसमेन्टमा जानुभन्दा अगाडि म यहाँहरूलाई अब एउटा गेमबाट अगाडि बढाउँछु। यहाँहरूलाई चाहिँ यो लेसन प्लान अथवा पक्का पनि प्राइभेट स्कुलमा भएको कारणले सबै साथीहरू एक्टिभली लागिराख्नु भएको होला। एडमिनिस्ट्रेसनले यस्तो यस्तो गरौँ उस्तो गरौँ भन्ने कुराहरूमा यहाँहरूलाई पक्का पनि सेयर गरेकै होला। र सँगसँगै म अब यहाँहरूलाई चाहिँ एउटा गेमबाट लानेछु र त्यो गेमबाट यहाँहरूलाई चाहिँ जसको नाम डिस्प्ले हुन्छ यसलाई यहाँहरूले पनि गर्न सक्नुहुनेछ। यसको नाम हो wheelofnames.com। मैले आदरणीय राजन सरलाई, सर हजुरले पहिलो प्रस्तुति गर्नुहोला, दोस्रो प्रस्तुति म गर्छु भनेको थिएँ। यसमा अलिकति मेरो स्वार्थ पनि थियो, कारण यहाँ भएको पार्टिसिपेन्टहरूको नाम मैले यसमा टाइप गरेर यो व्हील अफ नेममा हेर्नुहोस् त, हामी अनलाइन क्लास पढाउँछौँ, अनलाइन क्लासमा एक्नोलेज गर्ने पार्ट पनि त हुन्छ नि त। विद्यार्थी भाइ बहिनीहरूलाई हामीले उनीहरूको नाम प्रनाउन्स गरिदिएर ल अब तपाईँले भन्नुहोस् भन्ने खालको कुराहरू राख्दा कति खुसी हुन्छ। त्यस कारणले मैले राजन सरलाई तपाईँले पहिला गरिदिनुहोस्, म दोस्रोमा गर्छु भनेको थिएँ। र मैले यहाँ केही साथीहरूको 12 जना साथीहरूको नाम यहाँ राखेको छु र तपाईँहरूले कसरी चाहिँ गरिराख्नु भएको छ त होइन, यो लेसन प्लानको विषयमा एसेसमेन्टका पार्टमा कसरी आफ्नो कुराहरू राख्नु भएको छ यो सेयर गर्ने मौका आउँछ। म तपाईँहरूको कसको नाम डिस्प्ले हुन्छ उहाँलाई मौका दिनेछु। गेम सुरु गरेँ साथीहरू। ओके, मिना म्याम यहाँलाई बधाई छ। मिना म्याम हुनुहुन्छ भने माइक अनम्युट गर्नुहोला। मिना म्याम, यहाँको नाम डिस्प्ले भएको छ। यहाँलाई आफ्नो कुरा कसरी लेसन प्लान बनाइराख्नु भएको छ, कसरी इभ्यालुएसनका पार्टहरू यहाँले जोड्नु भएको छ, आफ्ना कुरा राखिदिनु होला। मिना म्याम।
मिना म्याम हुनुहुन्न सर।
मिना म्याम हुनुहुन्न, ठिक छ। त्यसो भए हामी अर्को पार्टिसिपेन्ट यहाँ गेमबाटै खेलाउँछौँ। हेरौँ को साथी लक्की हुनुहुन्छ यसमा। अब यहाँ अर्जुन सर अथवा बाबुराम सर को पर्न सक्नुहुनेछ? अर्जुन सर पर्नु लाग्यो। ओके, अर्जुन सर यहाँ हुनुहुन्छ। अर्जुन सर, अर्जुन सर यहाँ हुनुहुन्छ?
हुनुहुन्न सर।
ओके, त्यसो भए यसो गरौँ, भोलिन्टरीली म सेयर गर्न चाहन्छु भनेर साथीले गर्नको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो ज्ञान सागरबाट दिपेन्द्र सर हजुरले गर्नुहुन्छ। मैले अनम्युट गरेँ। पुरै यहाँको टिम नै बस्नुभएको छ। यहाँले आफ्नो लेसन प्लान कसरी बनाउनु भएको छ यसको बारेमा सेयर गरिदिनु होला। मैले हजुरलाई अनम्युट गरिसकेको छु, आफै अनम्युट गर्नु होला सर। अब okay Dipen sir, just sharing हो यो, साइन्स शिक्षक साथीहरू हामी यसमा हामी नजाउनु पर्ने कुनै कुरै छैन, प्लिज आफ्नो कुरा राखिदिनु होला, कसरी लेसन प्लान गर्नु। ओके, ठिक छ, ठिक छ सर, ठिक छ। कोही साथी इन्ट्रेस्ट हुनुहुन्छ म केही कुरा भन्छु भनेर लेसन प्लानको विषयमा? हात उठाइदिनु होला। Okay, Chandrakala Rai please. Okay, आफ्नो कुरा राखिदिनु होला प्लिज। ओके, केही टेक्निकल प्रब्लम हुनसक्छ। कोही साथीहरू म सेयर गर्छु भन्ने हुनुहुन्छ?
मलाई।
Okay, thank you very much. ल, धेरै धेरै धन्यवाद साथी। हामी फेरि हजुर हजुर
एभ्री स्कुलबाट, विराटनगरबाट, एभ्री सेकेन्डरी स्कुल होइन। मेरो नाम चाहिँ प्रियङ्का चौधरी, म
हजुर हजुर,
एकजना बोल्दै
चाहिँ प्राइमरी लेभल टिचर हो। अनि हाम्रो स्कुलमा चाहिँ के छ भन्दाखेरि एसेसमेन्टमा पनि हाम्रो 5वटा भाग छुट्याइएको छ, अन्डरस्ट्यान्ड, एप्लाई, एनालाइज, इभ्यालुएट र क्रिएट होइन। त्यसमा रहेर हामी चाहिँ लेसन प्लान गर्छौँ। लाइक अन्डरस्ट्यान्डमा तिनीहरूले के बुझे त, स्टुडेन्टहरूले के बुझेका छन्, त्यो भागलाई चाहिँ हामी लेख्छौँ त्यहाँ होइन। अनि त्यही अनुसार हामी प्लान पनि गर्छौँ, त्यही अनुसार क्लासमा पनि एप्लाई गर्छौँ त्यसलाई। सेकेन्डमा चाहिँ एप्लाई आउँछ। एप्लाईमा चाहिँ हामीले स्टुडेन्टहरूमा के हामीले एप्लाई गर्ने हो त होइन, त्यहाँ स्टुडेन्टहरूले के के गर्छन् त, क्लासमै रहेर पनि प्रोजेक्ट वर्कबाट, ग्रुप वर्कबाट, लाइक प्रेजेन्टेसन देखाएर पनि हामीले तिनीहरूलाई गर्छौँ। अनि थर्डमा चाहिँ एनालाइज आउँछ। अनि एनालाइजमा त तिनीहरूले चाहिँ के के बुझेका छन् त, अनि हामीले चाहिँ त्यो अनुसार मार्क्स पनि दिन्छौँ होइन। अनि इभ्यालुएट आउँछ। इभ्यालुएटमा चाहिँ अब इभ्यालुएट र क्रिएट त हाम्रोमा प्राय पर्दैन, त्यहाँ अब्जेक्टिभ्समा पनि त्यति छैन होइन। मैले हेरे अनुसार चाहिँ हाम्रो प्लान अनुसार चाहिँ त्यही भएर हामी अलिअलि चाहिँ गराउँछौँ इभ्यालुएट र क्रिएटमा, तर अन्डरस्ट्यान्ड, एप्लाई र एनालाइजमा चाहिँ हामी बढी फोकस गर्छौँ। Thank you sir.
धेरै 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 धन्यवाद प्रियङ्का चौधरी म्यामलाई। बहुत बहुत सुन्दर तरिकाले आफूले गरेको एक्सपिरियन्स सेयर गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। पक्का पनि म्याम, हामीले गर्ने भनेको विद्यार्थीलाई यसै गरी नै एक्टिभ पार्टिसिपेसन गराएर गर्ने हो। कतिजना चाहिँ अब भनिन्छ हाम्रो होवार्ड गार्डिनरको मल्टिपल इन्टेलिजेन्स अनुसार चाहिँ हाम्रा 8-9 वटा विभिन्न तरिकाका विद्यार्थी हुन्छन्। कोहीले भिजुअलबाट बुझ्छन्, कोहीले ल्याङ्ग्वेजबाट बुझ्छन्, कोही म्याथमेटिकलका हुन्छन्, कोही स्प्याटियल हुन्छन्, कोही इन्टर स्प्याटियलदेखि लिएर यो चाहिँ विभिन्न प्रकारका विद्यार्थी भाइ बहिनीलाई कुन क्याटेगोरीमा राख्ने भन्ने तरिकाका हुन्छन्। सँगसँगै मैले यहाँहरूलाई यो आफूले जानेको केही कुरा पक्का पनि यहाँहरूले सिकिसक्नु भयो होला, त्यही पनि आफूले जानेको कुरा प्रविधिलाई अलिकति फेरि पनि मैले जोड्न गएँ। र अब साथीहरूलाई मैले यहाँ एउटा कलर भिजनको एउटा मैले यहाँ डिस्प्ले गराउँदैछु। यो भनेको चाहिँ हामीले कहिलेकाहीँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामीले कसरी यो कलर भिजन चाहिँ कसरी हेर्न सक्छौँ भनेर मैले एउटा डेमो देखाउन गइरहेको छु यहाँ। जस्तो मैले यहाँ रातो लाई क्लिक गर्दैछु, हेर्नुहोस् त, पहिला सुरुमा आँखामा आए पछाडि, आँखामा त्यो रे आइसके पछाडि बल्ल त्यो मस्तिष्कमा चाहिँ त्यो रातो हो भन्ने खालको सेन्स दिएको छ। त्यसै गरी मैले यसलाई बन्द गरेँ र फेरि म चाहिँ अब यो ग्रिनलाई अगाडि बढाउँदैछु। अब ग्रिनमा म जाँदाखेरि साथीहरू हेर्नुहोस् है त, बिस्तारो म ग्रिनलाई बढाउँदैछु। ग्रिनलाई हेर्नुहोस् त, बिस्तारो ग्रिनले के गर्यो भन्दाखेरि आँखामा पहिला त्यसको चाहिँ लाइट पर्यो र त्यो हरियो हो भन्ने चिन्हको लागि चाहिँ मस्तिष्कमा बल्ल रिपोर्ट भयो। यस्तो बहुत सुन्दर तरिकाले चाहिँ हामीले विद्यार्थी भाइ बहिनीहरूलाई सिकाइदिन सक्दा रहेछौँ भन्ने कुरा पनि मैले यहाँहरूलाई समक्ष यो कुरा राखेँ। यो चाहिँ केबाट गरेको भन्दा साथीहरू phetcolorado.edu भन्ने छ, जसमा सिमुलेसनका कुराहरू आउँछन् यसमा। र त्यसै गरी मलाई ब्लू लाइटको बारेमा देखाउनु छ भने हेर्नुहोस् त, म ब्लू लाइटलाई कसरी देखाउँदैछु। पहिला त्यसले आँखामा स्ट्राइक गर्यो अनि आँखामा आइसके पछाडि त्यो ब्लू हो भनेर चिन्हको लागि मस्तिष्कमा बल्ल उसले चाहिँ नोटिफिकेसन दिएर कलर भिजन पनि हामीले विद्यार्थी भाइ बहिनीहरूलाई सिकाइदिन सक्दा रहेछौँ। यसरी पनि हामीले गर्न सक्छौँ। म यसलाई यहाँहरूलाई च्याट बक्समा पनि राखिदिनेछु। यी यस्तै खालका यी फ्री सफ्टवेयरहरू हुन् साथीहरू, मैले च्याट बक्समा पनि यहाँहरूलाई राखिदिएँ, यहाँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ।
पछि तपाईँहरूले यसलाई कपी गरेर आफ्नो मेसेन्जरमा पठाउनु होला अथवा वाट्सएप भाइबर जे छ त्यसमा कपी गर्नु होला। मैले च्याट बक्समा पनि राखिदिएको छु। यस्तै तरिकाको हामीले बहुत बहुत कुराहरू गर्न सक्छौँ भन्ने कुरा मैले यहाँहरू समक्ष सेयर गरेँ। र अब हामीले फेरि पनि एसेसमेन्टका पार्टमा जाँदाखेरि यहाँ कति मजाले प्रियङ्का म्यामले सेयर गर्नुभएको थियो, मैले त्यस कुरालाई यहाँ जोडेँ। पक्का पनि हामी हाम्रो नलेज लेभलका कुरा, अन्डरस्ट्यान्डिङ लेभलका कुरा, एप्लिकेसन लेभलका कुरा, हायर एबिलिटीका लेभलका कुरा कसरी गएका छन्, कसरी भएको छ भन्ने विषयमा पक्का पनि टार्गेट गोल अन्तर्गत लेसन प्लानमा हामी राख्नेछौँ। सँगसँगै एसेसमेन्टको पार्टमा विद्यार्थीहरूको performance, test, exam, project, presentation सहित हामीले विद्यार्थी भाइ बहिनीहरूलाई ओके, म फेरि पनि आइसकेँ साथीहरू। यो प्रविधिले कहिलेकाहीँ हामीलाई अलिकति यो सँगसँगै हामी पनि जुझ्नुपर्ने भएको हुनाले कहिलेकाहीँ अप्ठ्यारो अब्सट्याकल्सहरू आउँछन्, तर ती सम्पूर्ण अब्सट्याकललाई फेरि समाधान गर्ने हामी नै हौँ साथीहरू। र फेरि पनि म आफ्नो स्क्रिन सेयर गरिरहेको छु। भनेपछि हामीले पर्फर्मेन्स बेस अनुसार विभिन्न टेस्ट, इक्जामहरू लिन्छौँ, प्रेजेन्टेसनहरू गराउँछौँ। थिङ्क पियर सेयर टिपिएस अन्तर्गत हामी विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि बढाउँछौँ। अघि बहुत सुन्दर तरिकाले म्यामले यसलाई भनिसक्नु भएको छ। अब यहाँ पार्टिसिपेन्टकै कुरा आएको छ फेरि। अब म भोलिन्टरीली शुभम सर यहाँ हुनुहुन्छ, Shubham Mishra sir,
Yes, sir. Good evening, sir.
good evening sir. हेर्नुहोस् त, एउटा स्क्रिनमा जस्ट पार्टिसिपेट गर्न खोजेको हामीले आईलाई क्यामेरासँग दाँजिएको छ, माइन्डलाई सिपियुसँग दाँजिएको छ, फेसलाई मोनिटरसँग छ भने what about mouth के हुनसक्छ सर? यी चारवटा अप्सनमा ABCD छ।
The mouth is the speaker.
Speaker.
बहुत सुन्दर सर, बहुत सुन्दर।
The mouth is the speaker.
Thank you very much sir, thank you so much. हेर्नुहोस् त, हामीले हाम्रै शरीरमा भएका चिजलाई पनि फिजिकल्ली हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई सिकाइदिन सक्दा रहेछौँ भन्ने खालको कुरा मैले यहाँ प्रस्तुत गरेँ। त्यसै गरी म अब यो लगभग 5 मिनटमा म अब आजको यो इभ्यालुएसनको पार्टमा रियल प्र्याक्टिसेसहरू न्यारेटिभ फर्ममा यहाँहरू समक्ष राख्नेछु र हामीले कसरी गरेका छौँ त इभ्यालुएसन। पक्का पनि यहाँहरूले पनि बहुत सुन्दर तरिकाले गर्नुभएकै होला, साथीहरूले भनिराख्नु भएको छ, सेयर गरिराख्नु भएको छ भनेपछि ती कथा कसरी आयो भन्दा गर्ने भएपछि आउने हुन्। म फेरि पनि अघि सेयर गर्ने हाम्रो प्रियङ्का म्यामलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी name of the student, class work, homework, ड्रइङको पार्टबाट, प्रेजेन्टेसनको पार्टबाट, युनिट टेस्टको पार्टबाट हामीले विद्यार्थी भाइ बहिनीहरूको क्रियाकलापलाई मूल्याङ्कन गर्न सक्छौँ र त्यस अन्तर्गत विभिन्न आइटमहरू हुनसक्छ साथीहरू। कस्ता कस्ता हुन सक्छन् विद्यार्थी भाइ बहिनीहरूको हामीले ट्रु अर फल्सका कुराहरूबाट मूल्याङ्कन गर्न सक्छौँ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूको फिल इन the ब्ल्याङ्क्समा के के भए ती कुराहरूबाट हामीले सेयर गर्न सक्छौँ। चुज the best एन्सरमा के के भए, म्याच the फलोइङमा के के आए, यी विभिन्न कुराहरू राखेर चाहिँ हामी अगाडि बढाउन सक्छौँ र आइटमका कुराहरू गर्न सक्छौँ भन्ने कुरा मैले यहाँ राखेँ। सेन्टेन्स बनाउने कुरा हुनसक्छ, मिनिङ बनाउने कुरा हुनसक्छ, सर्ट नोट्स बनाउने कुरा हुनसक्छ, सर्ट क्वेसन बनाउने कुरा हुनसक्छ र यी विविध कुराहरूबाट हामीले विद्यार्थीहरूलाई मूल्याङ्कन गर्न सक्छौँ साथीहरू। त्यो मात्र होइन, ड्रइङका कुरामा, वान वर्डका कुरामा, न्युमेरिकलका कुरामा पनि त हामीले विद्यार्थी भाइ बहिनीलाई विज्ञान पढाउँदाखेरि गराएकै त छौँ नि। कक्षा सानैदेखि 6 देखि नै यो न्युमेरिकल गर्ने प्र्याक्टिसेस त छ। फोर्सको फर्मुला हालेर यामै निकाल्ने कुराहरू होइन, प्रेसरका फोर्स पनि एरियाका कुराहरू सिकाएका छौँ। र यो सँगसँगै इभ्यालुएसनको पार्टमा हामीले के गरेका छौँ त? कृष्ण गजुरेल सर, अहिले हामी एकैछिन पछाडि लिन्छौँ, पालो आउँदैछ, मैले सक्दैछु। त्यही अन्तर्गत मैले यहाँहरू समक्ष हेर्नुहोस् त 12वटा आइटम मैले यहाँ राखेको छु। किन यो 12वटा आइटम राखेँ भन्दाखेरि साइन्स सबभन्दा सजिलो विषय हो भन्ने हामीले नबनाए कसले बनाउने त साथीहरू? हेर्नुहोस् त, ती विभिन्न आइटमलाई, ती इभ्यालुएसनका आइटमका पार्टहरूलाई ट्रु अर फल्सका कुरा, फिल इन the ब्ल्याङ्क्सका कुरा, करेक्ट एन्सर्सका कुरा, म्याच the following गर्दा राइट साइडमा अप्सन बढी हुनुपर्छ भन्ने कुरा, मिनिङ लेख्ने कुरा, सेन्टेन्स बनाउने कुरा, यी डिफ्रेन्ट च्याप्टरबाट हामीले इन्क्लुड गरेपछि विद्यार्थी न त फेल हुन्छ न त उसलाई विज्ञान विषय गाह्रो लाग्छ। किन? सबै कुराहरू कस्तो कस्तो तरिकाले आउँछ भनेर रुब्रिक्सको रूपमा तपाईँलाई सेन्टेन्स बनाउन आउँछ, तपाईँलाई डिफ्रेन्सिएट आउँछ, वेल लेभल डायग्राम आउँछ। ल हेर्नुहोस् त, विद्यार्थीहरूलाई यस्तो तरिकाले सिकाउँदाखेरि हामीले त 99% विद्यार्थीहरूलाई चाहिँ इभन अनलाइनमा जोड्न सकेका छौँ। सायद यही पढाउने पद्धतिले होला जस्तो लाग्छ, जसले गर्दाखेरि आज यहाँहरू समक्ष मैले आफ्नो celebration coed college residential school कलेजमा जुन प्र्याक्टिसेस भएको छ त्यो कुरा यहाँहरू समक्ष सेयर गरेको छु। त्यसै गरी कक्षा 6 मा विद्यार्थी भाइ बहिनीहरूलाई हामीले प्री एनुअल, हाम्रो यो चौथो इक्जामको थियो साथीहरू, 77 सालमा 5वटा इक्जाम लिएका थियौँ र ती 5वटा इक्जाममा 3वटा हाम्रो अनलाइन इक्जाम भएको थियो भने 2वटा फिजिकल। र यो कसले गरियो त भन्दा यी हामी विज्ञान गणितकै शिक्षक हौँ र हामीले नगरे कसले गर्ने त भन्ने तरिकाले हामीले आयौँ र हाम्रो प्र्याक्टिसेस यहाँहरू समक्ष मैले सेयर गरेँ। क्वेसन बनाउँदा यसरी इभ्यालुएसनको पार्टबाट हेर्ने हो भने कोही पनि विद्यार्थी फेल हुँदो रहेनछ साथीहरू, यो कुरा मैले सेयर गरेँ साथीहरूलाई। त्यसै गरी यो 7को मोडल मैले देखाएँ जसमा true or false, fill in the blanks, match the following, correct एन्सरका कुरा, त्यस पछाडि मिनिङ लेख्ने, सेन्टेन्स बनाउने, यी हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा मैले राखेँ। र यी सम्पूर्ण कुराहरू किन आयो त भन्दा हामीले लेखिएको, हामीद्वारा रचित यो टाइम्स क्रुसियल साइन्स इन्भाइरोमेन्ट बुकमा हामीले इन्क्लुड गरेका छौँ। कसरी साथीहरू भन्दा यसको चाहिँ अब टिजी र करिकुलम जुन आदरणीय हाम्रो राजन श्रेष्ठ सरले सेयर गरिसक्नु भएको छ, पक्का पनि यी कुराहरूलाई हामीले हेरेका छौँ, सरल भाषामा लेखेका छौँ, माइन्ड ओपनिङ्सका हाइलाइटेड वर्ड्सहरू किवर्ड्सको रूपमा यहाँहरूलाई राखिदिएका छौँ, सोल्युसन अफ पास्ट क्वेसन्सहरू पनि राखिदिएका छौँ, मेन पोइन्ट्स कुराहरू राखेका छौँ भने अघि हाम्रो म्यामले कस्तो मजाले भन्नुभएको थियो, विद्यार्थीहरूको एनालाइजको पार्टमा, इभ्यालुएटको पार्टमा, क्रिएट गर्ने पार्टमा, मतलब knowledge level, understanding level, application level र हायर लेभलका कुराहरू राम्रोसँग राखिएको छ। हेर्नुहोस् त, बुकमा भएको कुरा र the celebration coed स्कुलले प्र्याक्टिस गरेको क्वेसन्स एउटै फर्म्याटमा छ। भनेपछि हामीले किन यसरी यो बुकलाई यस्तो तरिकाले राख्यौँ भन्दा विद्यार्थी फेल गरेर पाइन्छ, कसले के तोकमा पाउँछ र, जसले गर्दाखेरि विद्यार्थीहरूको सही मूल्याङ्कन गर्नको लागि असल शिक्षकले नै गर्न सक्छन् भन्ने उदाहरण हामीले यहाँहरू समक्ष आफूले गरेका प्र्याक्टिसेसहरू यहाँ देखाउन गएका छौँ। र यो हाम्रो टाइम्स पब्लिकेसनको बुकमा यही फर्म्याटमा छ साथीहरू, फिल इन the ब्ल्याङ्क्सका कुरा, ट्रु अर फल्सका कुरा यसरी मेहनत गरिएको छ भन्ने कुराहरू मैले राखेँ, जसमा प्रोजेक्ट वर्कका कुराहरू पनि राखिएको छ। र अब समय कम भएको हुनाले मैले यो evaluation pattern in online mode कसरी गर्ने भन्ने विषयमा एकदम छोटोमा राख्न खोजेँ। अनलाइनबाट पनि त यो त फिजिकल हुँदाखेरि भयो, अनलाइनबाट हामीले कसरी गर्न सक्छौँ त साथीहरू? अनलाइनबाट हामीले
सीता, बाहिरको बत्ती बाल्देऊ।
माइक अफ गरिदिनु होला, धन्यवाद। फेरि पनि हामीले यही इभ्यालुएसनकै पार्टमा हामी अनलाइनबाट जानु पर्यो भने के के जान सकिन्छ त मित्रहरू? अनलाइनमा हामीले पहिला सुरुमा टिचर्सलाई ओरिएन्टेसन, प्यारेन्ट्सलाई पनि ओरिएन्टेसन र विद्यार्थीहरूलाई पनि ओरिएन्टेसन दिन सक्छौँ र यहाँहरूले गरिसक्नु भएको छ। यसलाई मैले छोटोमा राख्न खोजेँ। प्यारेन्ट्सलाई ओरिएन्टेसन दिइसके पछाडि स्टुडेन्ट टिचर्स को मिटिङ राख्न सकिन्छ, त्यस पछाडि टिचरलाई क्वेसन बनाउनको लागि निर्देशन दिन सकिन्छ र अर्को पार्टमा इक्जामिनेसन्स कन्डक्ट गर्न सकिन्छ अनलाइनबाटै र विद्यार्थी भाइ बहिनीहरूलाई इभ्यालुएसन गर्न सकिन्छ भन्ने एउटा मैले यो अफलाइन र को मोडमा अथवा अनलाइनबाट हामीले गर्दा के के गर्न सक्छौँ भन्ने कुरा मैले यहाँहरू समक्ष राखेँ। सँगसँगै साथीहरू हामी एबाउट इक्जाम मैले भनिनँ, हामीलाई विभिन्न मोडल क्वेसन हुन सक्छन्। इक्जामको प्याटर्नमा 25 मार्क्सदेखि 50 मार्क्सको हुनसक्छ अथवा कति साथीले त 75 मार्क्सको पनि लिन सक्नुहुन्छ। र मैले गरेको इभ्यालुएसन प्याटर्नमा चाहिँ 50 मार्क्सको गरेका छौँ साथीहरू हामीले, जसमा 10 पोइन्ट क्यासबाट छ, प्यारेन्ट्सबाट 5 पोइन्ट छ, अनलाइन इक्जामबाट 25 पोइन्ट छ र टिचरबाट 10 पोइन्ट्स गरेर 50 मार्क्सको पूर्णाङ्क अनुसार हामीले विद्यार्थीहरूलाई इभ्यालुएसन गऱ्यौँ र सफलतापूर्वक हामी चाहिँ यसमा सक्षम बन्यौँ। र अहिले पूर्व क्षेत्रकै the celebration coed school तथा कलेज चाहिँ 99% चाहिँ विद्यार्थीहरूलाई अहिले पनि अनलाइनमा नयाँ सेसन हामीले सुरु गरेको एक हप्ता भयो, 99% विद्यार्थीहरू प्रेजेन्ट छन्। सायद यही प्यारेन्ट्स, टिचर्स र स्टुडेन्टसितको इभ्यालुएसन क्राइटेरिया र जुन फलोअपको कुरा, पिटिएस मिटिङका कुराहरूले नै गर्दा होला साथीहरू। र यो गर्ने कसले भन्दा विज्ञान शिक्षक नै हो साथीहरू। फेरि जसले गर्दाखेरि म फेरि पनि सबै विज्ञान साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी आज आफ्नो विशेष कारणवश पनि तपाईँहरू आफ्नो कार्यहरू अरू होला, म्यामहरू हुनुहुन्छ यहाँ, खाना पकाउने टाइम भइरहेको अवस्थामा पनि जोडिनु भएको छ। पक्का पनि यी यस्ता क्रियाकलापले केही न केही नलेजहरू हामीले सेयर गर्न पाउँछौँ भन्ने हेतुले यहाँहरू उपस्थित हुनुभएको छ। धन्यवाद यहाँहरूलाई। र हामीले क्यासका पार्टमा मैले एटेन्डेन्सका कुराहरू राखेँ यहाँ।
त्यसै गरी विद्यार्थीको कपीहरू स्ट्याम्पिङ गर्नेका कुराहरू, मेन्टेनेन्स गर्ने कुराहरू, उनीहरूको फलोअप गर्ने, चेक गर्ने कुराहरूबाट 10 पोइन्ट्सको आधारमा मैले मूल्याङ्कनको पार्ट राखेको छु, जुन हाम्रो विद्यालयमा एउटा सिस्टमेटिक तरिकाले गएको छ। त्यस अन्तर्गत सँगसँगै विद्यार्थी भाइ बहिनीहरूलाई मूल्याङ्कन गर्ने क्रममा प्यारेन्ट्स फिडब्याक पनि राखेका छौँ साथीहरू। प्यारेन्ट्स फिडब्याकले के गर्दो रहेछ भने प्यारेन्ट्स पनि इन्भल्भमेन्ट हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ मार्क्स दिने तरिका के त भन्दा के के छ त भन्दा पार्टिसिपेसन कस्तो थियो, हेबिट कस्ता छन्, लाइफ स्किल्स उसले घरमा के सिक्यो, कतिको सिन्सियरिटी छ स्टडीमा, लर्निङ एन्ड कम्युनिकेसन स्किल्स के के चेन्ज भयो, यी विभिन्न कुराहरूमा चाहिँ प्यारेन्ट्सलाई इन्भल्भ गराइयो भने पक्का पनि अनलाइन क्लास पनि बहुत सफलतापूर्वक गएको पाइएछ र यी मूल्याङ्कनका पार्टहरू हुन् भन्ने कुरा मैले सेयर गरेँ साथीहरूसँग। र अनलाइन इक्जाम यहाँहरूले आफैले आफ्नो तरिकाको विद्यालयको इन्स्ट्रक्सन अनुसार गरिराख्नु भएको होला। अब क्वेसन्स बनाउने 25 मार्क्सदेखि लिएर 50 मार्क्सका क्वेसन, कसैले मल्टिपल चोइस क्वेसन बनाउनु भयो होला, कसैले सब्जेक्टिभ क्वेसन बनाउनु भयो होला, यी आफ्ना पार्ट हुन् साथीहरू, जसमा मैले धेरै कुरा बोल्न चाहिनँ यसमा। र असल अभ्यास गरियो भने पक्का पनि हामीले राम्रोसँग युनिट टेस्ट, भाइबा, इन्टरेक्सन्स, विद्यार्थीहरूले गरेका दैनिक क्रियाकलापको रेकर्ड राखेर इभ्यालुएसन गऱ्यौँ भने अहिलेको जस्तो अप्ठ्यारो आउँदैन जस्तो लाग्छ साथीहरू। र यो इभ्यालुएसन गर्ने पार्टमा यहाँहरू आज समावेश हुनुभयो, सुनिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फाइनल्ली म एकजना पार्टिसिपेन्टबाट म यहाँ Khubina Limbu ma'am, can you unmute Khubina Limbu ma'am? Okay ma'am, मैले यहाँ ओके यहाँ हेर्नुहोस् त, तपाईँले यो स्क्रिनमा एउटा शब्द देख्नु भएको छ, यहाँले देख्नुभयो म्याम?
सुन्दैछु।
ठिक छ म्याम, देख्नुभयो?
हजुर हजुर, देखेँ।
हेर्नुहोस् त म्याम, यसमा मैले यो सीलाई काटिदिएँ भने नि म्याम, यो सीलाई मैले काटिदिएँ भने र अनि त्यसै गरी यो ईलाई मैले काटिदिएँ भने के बन्छ हेर्नुहोस् त।
ह्याङ हुन्छ sir।
Thank you ma'am, thank you so much. त्यस कारणले साथीहरू मैले आज जानेका कुरा भनेको आफूले गरेका एक्सपिरियन्सहरू यहाँहरूसँग सेयर गरिरहेको छु र पक्का पनि यदि कमिटमेन्ट गर्छौँ तर इफोर्ट लाउँदैनौँ भने चाहिँ कमिटमेन्ट, त्यो सी भनेको कमिटमेन्ट भयो, त्यो कमिटमेन्ट त गऱ्यौँ तर इफोर्ट लाएनौँ भने साथीहरू हामी के हुन्छौँ भने ह्याङ हुन्छौँ। इफोर्ट लाइएन, कमिटमेन्ट मात्र गरियो भने हाम्रो काम छैन, जसले गर्दा हामी ह्याङ हुने रहेछौँ भन्ने कुरा प्रस्तुत गर्दै मेरो आजको प्रस्तुति यहीँ सकिएको छ। अब पक्का पनि एक दुईवटा क्वेसन्स यहाँहरू समक्षबाट लिन्छौँ। धैर्यतापूर्वक यहाँहरूले सुनिदिनु भयो, हामीले गरेका अभ्यासहरू यहाँहरू समक्ष सेयर गऱ्यौँ, मौका पायौँ। सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म यहाँ मदन सरले हात उठाइरहनु भएको छ, प्लिज मदन सर, मैले तपाईँको माइक अनम्युट गरिसकेको छु।
सर नमस्ते सर।
नमस्ते मदन सर।
सर हामीले त्यो क्वेसन प्याटर्न बनाउँदाखेरि हामीले त्यो मेक सेन्टेन्स हुन्छ नि सर, त्यो पनि सुइटेबल हुन्छ र साइन्समा?
हजुर सर, यसलाई यसरी लिन सकिन्छ।
मेक।
धन्यवाद मदन सरलाई धेरै धेरै धन्यवाद। यो के गराएको भन्दा हामीले इन्टिग्रेटेड गराएको हो मदन सर। हेर्नुहोस् त, इङ्ग्लिसका ल्याङ्ग्वेज सब्जेक्टहरू छन्, लाइक पोजिटिभ ग्रामर होला, इङ्ग्लिस सब्जेक्ट पढाउनु होला, सामाजिक शिक्षा नेपाल इङ्ग्लिस मिडियममा होला, यी विभिन्न सब्जेक्टलाई पनि सपोर्ट हुने तरिकाले साइन्सका टर्मिनोलोजीहरू, किवर्ड्सहरू पनि विद्यार्थीले जान्नु भनेको विद्यार्थीहरूको चाहिँ त्यो साइन्सप्रति रुचि जगाउनुको लागि हामीले यो राखेको हो। फेरि तपाईँ कहाँसम्म यो लिमिटेड हुनुहुन्छ भने कक्षा 7 सम्म साथीहरू, 8, 9, 10 त हामीले यो प्याटर्नमा त जान सक्दैनौँ, कारण 8को पालिकाले अनुसार नगरपालिका आफ्नो गाउँपालिका जे छ जस्तो तरिकाको निर्णय गरेको छ शिक्षा शाखाले त्यही अनुसार जानु पर्यो। 9 र 10 एसईको प्याटर्नमा जानु पर्यो। हेर्नुहोस् त, अहिले कक्षा 11मा मल्टिपल चोइस क्वेसन राखेको छ 11 मार्क्सको, 1 × 11 गरेर सबै मल्टिपल चोइस क्वेसन र प्र्याक्टिकल 25। हेर्नुहोस् त, 25 + 11 36 मार्क्स त कक्षा 11मा पढ्ने विद्यार्थी जो प्रेजेन्ट भएको भरमा राम्रोसँग पाएको छ नि त, उसले अलिकति मेहनत गर्यो भने त उसले त अब माथि मार्क्स पाइहाल्छ, फर्स्ट डिभिजन ल्याउनलाई उसलाई गाह्रो छैन। यसको मतलब मैले के भन्न खोजेको भन्दा यस्ता कुराहरू हामीले इन्साइट चाहिँ सानै क्लासबाट हालिदिउँ। ए बाबा, कक्षा 1 देखि कक्षा 7 सम्म त इन्टर्नल इभ्यालुएसन हो, हामीले नै विद्यार्थीहरूलाई मूल्याङ्कन गर्ने हो, कसरी अपग्रेड गर्ने अथवा के कुरा पुगेको छैन र कसरी इन्टिग्रेटेड गराउने भनेर मैले यो कुरा जोडेको हुँ। र हाम्रो यो प्याटर्न चाहिँ मैले कसरी पनि जोड्न खोज्छु भन्दा ब्रिटिस काउन्सिलले यहाँहरूले वेबसाइटमा पनि हेर्न सक्नुहुनेछ, 6 कोर स्किल्स डेभलप गरेको छ साथीहरू। 6 कोर स्किल्सलाई मैले चाहिँ के भन्छु हाम्रो विद्यालयमा भने 4CSD भन्छु, 4वटा C अनि S र D भन्छु। त्यो भनेको के भने C collaboration पार्टमा हेर्नुहोस् त, आज हामीले कोलाबोरेट गरिरहेछौँ, सबैजना पार्टिसिपेट गरिरहनु भएको छ। क्रिएटिभिटी स्किल्स के के छन् ती विषयमा हामीले जोडिरहेका छौँ। अहिले साइन्स टिचर एसोसिएसन नेपालले एउटा प्रोजेक्ट गराइरहेको छ जसमा विद्यार्थीहरूको क्रिएटिभ प्रोजेक्टहरूलाई चाहिँ यो ओलम्पियाडमा लाने भन्ने तरिकाको नोटिसहरू आइरहेछ। कति साथीहरू चाहिँ साइन्स टिचर एसोसिएसन नेपालमा पनि हुनुहुन्छ होला र हामी यदि हुनुहुन्न भने यहाँहरूको इमेल एड्रेस हामीले लिएका छौँ, पक्का पनि नोटिस यहाँहरूलाई त्यहाँ पनि आउनेछ। यो भनेको के हो भने हामीले विद्यार्थीलाई क्रिटिकल थिङ्किङ बनाउने, कोलाबोरेटिभ वेमा जाने बनाउने अनि इमेजिनेटिभ पार्टका क्रिएटिभ स्किल्सहरूलाई चाहिँ डेभलप गर्ने, सिटिजनसिपको कुराहरू राख्ने, स्टुडेन्ट लिडरसिपका कुराहरू राख्ने र डिजिटल लिट्रेसी भनेर यी 6वटा कोर स्किल्स 4CSD को तरिकाले एप्लाई गरेको छ र यही डेभलप गर्नलाई हामीले खोजेको हो। सरले यसलाई जस्ताको तस्तै एप्लाई गर्नुपर्छ भन्ने छैन, तर हामीले चाहिँ सामाजिक शिक्षालाई पनि र अङ्ग्रेजी भाषामा पढाइ हुने सबै विषयलाई इन्टिग्रेटेड गरेर चाहिँ यसरी राखेका छौँ। र इभन मेक सेन्टेन्स कस्तो खालको क्वेसन होला, सेन्टेन्स बना भनेको छ भन्ने लागिन्छ। पक्का पनि यसमा चाहिँ विद्यार्थीहरूको साइन्स स्किल नै खोजेको हो है साथी। धेरै धेरै धन्यवाद। अब यहाँ राजु शाहले हात उठाउनु भएको छ, मैले राजु शाहजीलाई अनम्युट गरेको छु, प्लिज आफ्नो कुरा राखिदिनु होला, यहाँलाई कस्तो लाग्यो सेयर गरिदिनु होला र अरू केही प्र्याक्टिसेसहरू यहाँको छ भने त्यसलाई पनि सुन्दर तरिकाले आफ्नो प्रस्तुति भनिदिनु होला प्लिज। राजु शाहजी, ओके, मैले अनम्युट गरेको छु, प्लिज।
होइन सर, मिस्टेकली भएको सर।
ओके, ठिक छ। अब यहाँ नामै छैन, यो वान हुन्छ, ठिक छ, ठिक छ।
सर मिस्टेकली भएको सर।
यहाँ नाम नभएको साथीले हात उठाउनु भएको छ, अब यो थाहै छैन साथी, केही कुरा च्याट बक्समा छन् भने। ओके, राजन सरले बहुत सुन्दर तरिकाले स्न्यापसट लिनु होला भन्नुभएको छ, धेरै धेरै धन्यवाद। र अब आजको कार्यक्रमको समीक्षा गर्नको लागि म मेनुका कार्की म्याम हुनुहुन्छ। मेनुका कार्की म्याम, यहाँलाई दुवै प्रस्तुति कस्तो लाग्यो, नयाँ कुरा के पाउनुभयो, यो बारेमा एक मिनटमा आफ्ना कुरा राखिदिनको लागि म मेनुका कार्की म्यामलाई रिक्वेस्ट गर्न चाहन्छु। ओके, मेनुका कार्की म्याम यहाँ हुनुहुन्छ?
Good evening everyone.
Good evening ma'am, please.
Evening है। आज धेरै राम्रो प्रस्तुति भयो सर हजुरहरूको। हामीले धेरै कुरा सिक्न पायौँ आजको ट्रेनिङबाट है। धेरै कुराको इभ्यालुएसन पनि हामीले गर्ने मौका पनि बच्चाहरूलाई धेरै कुराहरू हामीले जान्ने जानकारी पायौँ र हाम्रो राजन सरले हामीलाई जति पनि यो करिकुलमको बारेमा र टेक्स्ट बुक्सहरूको बारेमा भनिदिनु भयो, हामीले अझै यसलाई स्टडी गर्नु नै पर्ने रहेछ जस्तो मलाई अझै पनि लागिरहेछ। अझै धेरै हामीले पढ्नुपर्ने रहेछ, हामीले धेरै स्टडी गरेर नै बच्चाहरूलाई पढाउनु पर्ने रहेछ अझै भन्ने कुरा नै मलाई लागेको छ। र हजुर सागर सरले भन्नुभएको यो क्वेसन मोडल्सहरू भयो, मैले पढाइराखेको कुरामा धेरै क्वेसन मोडलमा पनि धेरै मिल्यो र मैले धेरै यहाँहरूबाट धेरै कुरा सिक्न पाएको मैले यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
Thank you Menuka ma'am, thank you so much. र हामी फिमेल रिप्रेजेन्टेटिभले भनिसक्नु भएको छ आफ्ना कुरा र त्यसै गरी मेल रिप्रेजेन्टेटिभबाट म सौरभ अधिकारी सरलाई रिक्वेस्ट गर्न चाहन्छु, आफ्नो विद्यालय पनि कहाँ हो र कति कक्षासम्म पढाउनुहुन्छ त्यो पनि सेयर गरिदिनु होला। मैले सौरभ अधिकारी सरलाई अनम्युट गरेको छु, आफैले अनम्युट गर्नु होला please. Saurabh Adhikari sir. Okay, Saurabh sir हुनुहुन्छ यहाँ मिटिङमा?
अरूलाई गरेको एकजना, अरू एकजना कोहीलाई सरको भएन।
ल ठिक छ। त्यसमा हामी दिपेन्द्र अधिकारी सर हुनुहुन्छ यहाँ?
ओके, नमस्कार सर, प्लिज यहाँलाई आजको दुवै प्रस्तुति र केही नयाँ चिज मैले यो पाएँ भन्ने खालको केही छ भने सेयर गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
सर कहिले डिस्टर्ब भयो सर?
विजय यादवजी सर हुनुहुन्छ यहाँ? Vijay Yadav sir, Vijesh Yadav sir. Okay, ठिक छ। हाम्रो म्याम, एकजना म्यामले पार्टिसिपेट गरिसक्नु भएको छ।
हजुर सर।
हजुर, यहाँलाई कस्तो लाग्यो सर, आफ्नो प्रतिक्रिया दिनुहोस् न।
हजुर हजुर। हजुर नमस्कार सर, म विजेश यादव, म Gautam Buddha memorial secondary boarding school Biratnagar मोरङबाट। आजको ट्रेनिङ हामी दुईजनै सरको, राजन सर र हाम्रो सागर सरको एकदमै इफेक्टिभ र हामीले धेरै गरिरहेकै कुराहरूको बारेमा जानकारी पायौँ र ती कुराहरूलाई एकदम रिफ्रेस रिक्रिएसन भयो जस्तो भयो। पहिला हामी गर्दै आएको थियो, यो बिचमा अब 2 वर्ष लकडाउन भयो, यी कुराहरू हामी क्लासमा प्रेजेन्ट गर्न पाएनौँ र फेरि ती कुराहरूलाई हामीले यहाँ प्रेजेन्टेसनबाट सुन्न पाउँदा, बुझ्न पाउँदा एकदमै राम्रो लाग्यो। धन्यवाद sir।
Thank you Vijay sir. पक्का पनि अनलाइनबाट पनि त्यस्ता क्रियाकलाप गर्न सकिँदो रहेछ भन्ने यहाँ आएको छ। विजय यादव सरलाई धेरै धेरै धन्यवाद। र म अब आजको कार्यक्रममा अन्तिममा आदरणीय राजन सरलाई केही शब्द राखिदिएर आजको मिटिङ आदरणीय श्याम सर टेक्निकल टिममा हामीलाई सपोर्ट गरिराख्नु भएको छ, हाम्रो भ्याली पब्लिक स्कुलको आदरणीय श्याम सर, त्यस पछाडि यहाँले मिटिङ इन्ड गरिदिन सक्नुहुनेछ। Rajan sir, the time is for you.
Thank you Sagar sir. आज हामीले जुन उद्देश्य राखेर यो कार्यक्रम गर्न खोजेको थियौँ त्यो उद्देश्य सफल भयो जस्तो लाग्छ मलाई, किनभने यो समयसम्म पनि हाम्रा साथीहरू, विज्ञान पढाउने शिक्षक शिक्षिका साथीहरू धैर्यतापूर्वक हामीलाई सुनिदिनु भयो, इन्टरेक्सनमा भाग लिनुभयो र हामीलाई अझै यस्ता खालका कार्यक्रम गर्नको लागि हौसला प्रदान गर्नुभयो। यसको लागि एकदम धन्यवाद चाहिँ व्यक्त गर्न चाहन्छु। र यो अवसर जुटाउनको लागि जुन एउटा पहल गर्ने प्याप्सन सेन्ट्रल कमिटी र टाइम्स पब्लिकेसनलाई पनि धन्यवाद व्यक्त गर्दै यहाँहरूको उत्तर प्रगतिको चाहिँ कामना गर्दै आजको कार्यक्रम यहीँ सिद्धियो, यहीँ चाहिँ कन्क्लुड गर्नको लागि म सागर सरलाई अनुरोध गर्दै यहाँबाट बिदा हुन चाहन्छौँ। धन्यवाद सर। सागर सर, केही छ सर?
फेरि पनि सबैजनालाई सुनिदिनु भयो, हामीले गरेका प्र्याक्टिसेसहरूलाई यहाँहरूले गहन रूपमा लिनुभएको छ। कति साथीहरूले मैले यहाँ स्क्रिनमा देखिरहेको थिएँ, फोटो पनि खिचिराख्नु भएको थियो। सबैजनाले एक्टिभली पार्टिसिपेट गर्नुभएको छ। साइन्सलाई बहुत सुन्दर तरिकाले पस्किन सकिँदो रहेछ भन्ने तरिकाको बहुत राम्रो इन्टरेक्सन र वर्कसप कार्यक्रम भयो। सम्पूर्ण साथीहरूलाई फेरि पनि प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 का सम्पूर्ण विज्ञान कर्मी साथीहरूलाई विज्ञान शिक्षक समाज नेपालको तर्फबाट पनि र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।